हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अहिले सामाजिक सञ्जालसँग सम्बन्धित विषयहरू तरङ्गित भएको छ। एकातर्फ सरकारको यो कानुनले गर्दाखेरि साइबर अपराध नियन्त्रण गर्नलाई अनुसन्धान गर्ने निकायले सहजता प्राप्त गर्छ भन्ने एकातर्फ विश्वास गरिएको छ भने नागरिकहरूको मौलिक हक वाक स्वतन्त्रतामाथि सरकारले अङ्कुश लगाए भन्ने पनि आलोचना भएको छ। सरकारले भनिरहेको छ कानुन अनुसार सूचीकृत नहुने सामाजिक सञ्जाललाई आजदेखि बन्द गरिएको छ भन्ने निर्णय सार्वजनिक भइसकेको छ र सोही अनुसार सेवा प्रदायक, इन्टरनेट सेवा प्रदायकहरूले सेन्सर थालिसकेका छन्। यसलाई कसरी हेर्ने? तपाईँ पूर्व सिआइबी प्रमुख, अपराध अनुसन्धानको यहाँसँग अनुभव छ, अनुभवबाट प्रवेश गरौँ। अर्को भनेको हालको तपाईँ नागरिक, सामाजिक सञ्जाल प्रयोगकर्ता पनि हो।
यो तपाईँ एक दशकको मात्रै होइन क्या, किनकि हामीहरू प्रहरीमा हुँदाखेरि पनि भ्याली क्राइमकै कुरा गरौँ म, त्यो कुरा यदि गर्ने भनेपछि त्यो करिब करिब 17-18 वर्ष पहिलाको कुरा पनि हो होइन, मेरो अनुभव। र जबदेखि यो सामाजिक सञ्जालहरू आयो र बिस्तारै अपराध पनि यसमा तपाईँको सिफ्ट हुन थाल्यो। सिफ्ट हुन थालेपछि नेपाल प्रहरीले त दशकौँ भइसक्यो कराउन थालेको, यसलाई चाहिँ रेगुलेट गरौँ र सामाजिक सञ्जालमा भएका जति पनि कम्पनीहरू छन् नि, चाहे त्यो फेसबुक होला या तपाईँको ट्विटर होला या मेसेन्जर लगायत जति पनि छन् नि, त्यसबाट त्यसलाई माध्यमको रूपमा प्रयोग गरेर जुन अपराधहरू भइरहेछ, यिनी अनुसन्धान गर्दाखेरि ती कम्पनीहरूले सहयोग गरेनन्, त्यसलाई चाहिँ रेगुलेट गर्नु पर्यो र त्यसलाई यहाँ दर्ता गर्ने र हाम्रो अनुसन्धानमा उनीहरूले सहयोग गरून् भनेर प्रहरीले कराउन थालेको त वर्षौँ भइसक्यो, वर्षौँ भइसक्यो होइन, तर सरकारले सुनेको थिएन। र योभन्दा पहिला त तपाईँको टिकटक हो नि त, टिकटक पनि एउटा माध्यम थियो होइन, टिकटक पनि माध्यम थियो र त्यसलाई चाहिँ गभर्मेन्टले रेगुलेट गर्यो। र टिकटक त अहिलेको अवस्थामा हामीले हेऱ्यो भने के छ भनेपछि पुलिसलाई अपराधमा साह्रो गाह्रो पऱ्यो भने अपराध अनुसन्धानमा पनि सहयोग गर्ने अवस्थामा ऊ पुगिसकेको छ। त्यसले गर्दा यो अहिलेको होइन, यो 10 वर्ष भइसकेको छ। यो पुलिसले
टिकटकले कानुन अनुसार काम थाल्यो।
उसले थाल्यो। अहिले भनेका जति पनि सामाजिक सञ्जाल छन् यिनीहरू, जस्तै अब तपाईँको युट्युब होला या यो मेसेन्जर होला, फेसबुक होला, जति पनि छन् यो सामाजिक सञ्जालहरू, अहिले तपाईँले हेर्नुभएको होला जति पनि ठगीहरू भइरहेछन्, जति पनि तपाईँको अपराधहरू भइरहेछन्, बिस्तारै सिफ्ट कहाँ भइरहेछ भनेपछि प्रविधिमा सिफ्ट भइरहेछ नि त। प्रविधिले माध्यम बनाउने भनेको सामाजिक सञ्जालहरू हो,
हिजो पाखुरी र तरबार खोडा लिएर अपराध गर्थ्यो भने अब साइबर मार्फत अपराध गर्ने प्रवृत्ति बढ्यो।
साइबर मार्फत हुन थाल्यो हो। किनकि मेरो गाउँमा पनि दुई तिनजना ठगिए होइन, एकजनाको 70,000 रुपियाँ तानिदिएछ यो साइबर, यो सामाजिक सञ्जालबाट, एउटा गरिब मान्छेको 2.5 लाख रुपियाँ, त्यो दुईटाको मुद्दा दर्ता गरे पनि मैले यहाँ पनि कुरा गरेको थिएँ हाम्रो साइबर उसमा पनि होइन, ब्युरोमा, त्यहाँ भनेको तपाईँको दसौँ हजार मुद्दाहरू यस्ता छन्। समस्या के छ भनेपछि जो माध्यम प्रयोग भएको छ उसले सहयोग गरिरहेको छैन र जुन अहिले सरकारले गर्यो, सरकारले यिनीहरूलाई बाध्य गराउन के खोजेको भनेपछि यहाँ आएर दर्ता गर। ट्याक्स भनेको छुट्टै कुरा हो कि त्यो ट्याक्स भनेको ठुलो कुरा होइन। प्रहरीका जुन अनुसन्धान हुन्छ नि साइबर माध्यम प्रयोग गरेका, तिनले भोलिको दिन प्रहरीले अनुसन्धान गर्नु पर्यो र त्यहाँ तपाईँको उनीहरूसँग सहयोग चाहियो भने सहयोग माग्नु लागि मात्रै हो होइन, एउटा पाटो त्यो हो। त्यसले गर्दा यो एकदम जरुरी पनि छ यिनीहरू रेगुलेट गर्नुपर्ने। जस्तै भारतमा रेगुलेट गरिसकेको छ, हरेक ठाउँमा रेगुलेट गरेको छ, जुन ठाउँमा रेगुलेट गर्न चाहन्न यिनीहरू त्यो ठाउँमा रोकेको पनि छन्। इन्डियामा पनि तपाईँले थाहा होला, यही रेगुलेट गर्ने सिलसिलामा इन्डियामा पनि सोसियल मिडियाहरू बन्द गरेको थियो, इन्डिया पनि गरेको थियो, यो इन्डिया पनि गरेको थियो। तर इन्डियामा के भयो भने चाहिँ हरेक कम्पनीले, अब ठुलो पनि छ त्यहाँ पपुलेसन ठुलो छ नि त, यो फेसबुक लगायत सबले त्यहाँ तपाईँको आफ्नो अफिस खोल, उनको त्यहाँ सम्पर्क कार्यालय पनि छन्, तिनका सम्पर्क गर्ने व्यक्तिहरू पनि छन्, तर नेपालमा छैन। हामीले खोज्नु पऱ्यो भने सिङ्गापुर खोज्नुपर्ने, कता खोज्नुपर्ने, को खोज्नुपर्ने, जवाबै दिनन् तिनीहरूले। अहिले पुलिसको तपाईँले सोध्यो भने साइबर ब्युरोमा सबभन्दा ठुलो समस्या के छ भनेपछि उनीहरूले जवाबै दिन्नन्, जवाबदेही भएनन् तिनीहरू, उनीहरूलाई जवाबदेही गर्नुको लागि यो गर्न खोजेको हो। तर अर्कोतिर अब दोस्रो समस्या के भइदियो भनेपछि गभर्मेन्टले सुरुमा गरिदिएन, तर यो बिचमा हाम्रो नेपालीहरूको डिपेन्डेन्सी जुन हाम्रो पपुलेसन छ नि, यिनीहरूको डिपेन्डेन्सी सोसियल मिडियामा बढी भइदियो कि। डिपेन्डेन्सी भनेको तपाईँ खालि हेर्ने मात्रै होइन कि व्यापारको माध्यम पनि बन्यो। यो बिचमा तपाईँले हेर्नुभयो कोभिडले हान्यो, अहिले तपाईँको उसले यो के भन्छ अहिले इकोनोमिक रिसेसनको बेला छ नि त, काठमाडौँभरिका तपाईँले हेऱ्यो भने सटरहरू बन्छन्, पसलहरू बन्छन्, मान्छेहरूले के गरिदिए भनेपछि होम बेस गरिदिए कि। अहिले धेरैलाई जानकारी छ कि छैन, धेरैलाई जानकारी पनि छ जसो मलाई लाग्छ। अहिले होम बेस तपाईँको बेकरीहरू फाला फाल्छन् नेपालमा अहिले, जसले घरबाट चलाइरहेछन्। अहिले होम बेस तपाईँको किचनहरू चलेका छन्, जसले कि तपाईँले सामान मगायो भने सामान जुन डेलिभरी गरिदिने त्यो चलेका छन्।
सामाजिक सञ्जालबाट प्रचार गरेर त्यहीँबाट व्यापार,
सामाजिक सञ्जाल प्रचार प्रसार, सामाजिक सञ्जाल भने तपाईँको फेसबुकबाट गर्छन् र जति पनि सामाजिक सञ्जाल छ नि त्यो सञ्जाललाई माध्यम बनाएर ठुलो तहमा तपाईँको व्यापार भइरहेछ। कसैले लुगा बेचिरहेछन्, कसैले बाल बच्चाको कपडाहरू बेचिरहेछन्, कसैले फलफुल बेचिरहेछन्, कसैले जुम्ला, कसैले ज्ञान लिइरहेछन्, कोही पढिरहेछन् होइन।
कसैले ज्ञान लिइरहेका होलान्।
किनकि तपाईँले यो अहिले जति पनि, किनकि सबै त काठमाडौँ आएर पढ्न सक्दैन, लोकसेवाको तयारी लगायतका या विदेश जाने यो तालिम लगायतका कुराहरू जो गाउँमा छन् उनीहरूलाई जति पनि हाम्रो यो कन्सल्ट ऊ छ नि, यो पुतली सडकमा भएका लोकसेवाको पढाउने या तपाईँको अस्ति भर्खर मात्रै पनि मैले बुझेको यो जुन एसएलसीको जुन छ नि, असगर अलीको जुन सञ्जाल छ नि, उनीहरूले 2-2.5 लाखलाई फ्रीमा पढाएको छ कि एसएलसीमा फ्रीमा पढाएका छन्। यो जम्मै भनेको यो सोसियल मिडिया हो नि त। त्यसले गर्दा अर्कोतिर पब्लिकको तपाईँको डिपेन्डेन्सी बढी भयो कि यसमा व्यापार पनि भयो, शिक्षा पनि भयो होइन, सबै कुराहरू भइदिएकोले डिपेन्डेन्सी पनि एकदम बढी भयो। अब त्यो कटल हुन्छ कि भन्ने कुरा भयो। र तेस्रो कुरा तपाईँले गर्नुभयो नि, अहिले के भएको छ भनेपछि व्यक्तिका स्वतन्त्रता, सरकारसँग रिस उठ्यो गाली गर्ने भने तपाईँको सोसियल मिडिया भइदियो होइन। तपाईँलाई के चित्त बुझेन गाली गर्ने सोसियल मिडिया माध्यम भइदियो र सरकारले थाहा पनि पाउने ठाउँ त्यो भयो। र त्यो सँगसँगै के भइदियो भनेपछि सुरक्षाको कुराहरू, किन तपाईँले हेर्नुभएको होला अस्ति भर्खर जुन त्यो हर्सिलमा जुन बाढी आएको थियो नि, हर्सिलको बाढीको हो हल्ला सबभन्दा झन् बढी क्षति हुन्थ्यो त्यहाँ। हो हल्ला कसले गरिदिए, सोसियल यो मिडियालाई प्रयोग गरेर माथि बस्ने नागरिकहरूले प्रयोग गरे, माथिबाट हल्ला गरे, तल हल्ला आयो, गर्दा गर्दा हल्ला हुँदाखेरि के भयो, केही व्यक्ति जोगिने पनि भए। अहिले जति हाम्रो गाउँघरमा बाढीहरू आउँछ या तपाईँको पहिरोहरू आउँदैछ है भन्ने कुरा अलर्ट गर्ने काम पनि यसले गरिरहेको छ। र सरकारका तपाईँको जुन पब्लिकसँग मेसेज डेलिभरी गर्ने जुन कामहरू छ नि, चाहे त्यो बाढी पहिरोको बेलामा होला या तपाईँको जति पनि छ नि, यो माध्यम भइदियो कि। त्यसले गर्दा फेरि एकतिर के छ, हामीहरूको डिपेन्डेन्सी, सरकारको डिपेन्डेन्सी, पब्लिकको व्यापारको डिपेन्डेन्सी, पब्लिकको डिपेन्डेन्सी, सूचनाको डिपेन्डेन्सी। अहिले हामीलाई सानोतिनो के पऱ्यो भने हामीहरू गएर ज्ञान गुण लिने पढ्ने भनेको तपाईँ सोसियल मिडिया थ्रु हो नि त, त्यहाँ चाहिँ रेस्ट्रिक्सन आउँछ। तर अर्कोतिर के छ भनेपछि रेगुलेट गर्न चाहिँ एकदम जरुरी छ। 2 दिन 4 दिन हामीले दुःख पाउला, हामीले दुःख पाऊ, किनकि टिकटकको बेला पनि दुःख पाएको नि हामीहरूले, 2-4 दिन त बन्द भएकै थियो। तर अहिले के भयो भने रेगुलेट भयो। त्यसले गर्दा जुन सरकारले गरिरहेको छ, मलाई के लाग्छ भनेपछि यो गरेको सही हो।
यो सामाजिक सञ्जाल कम्पनीहरूले नेपालको कानुन र नेपाली जनतामाथिको यो अपमान या उनीहरूको यो हेपा प्रवृत्ति हो कि नेपाल सरकारको चाहिँ वाक स्वतन्त्रतालाई चाहिँ अङ्कुश लगाउने दुराशयपूर्ण यो अभिव्यक्ति हो?
होइन, यस्तो दुईवटा कुरा छ कि एउटा त के छ भने चाहिँ उनीहरूको हेपाप हो, उनीहरूले हेपे टेर्दै टेरेनन्, सुन्दै सुनेनन्, त्यसमा नियन्त्रण गर्नको लागि चाहिँ उनीहरूलाई रेगुलेट गर्न खोजेको।
यसलाई के भन्ने?
र जुन हामीहरूले भोलि जुन अनुसन्धानमा जुन हामीहरूको जुन आकाङ्क्षाहरू छ नि त्यो चाहिँ फुलफिल होस् भन्ने कुरा एउटा भयो। अर्कोतिर जुन टाइमिङलाई लिएर चाहिँ मान्छेहरूले शङ्का गरे कि सरकारलाई अहिले के तपाईँले हेऱ्यो भने गाली बाहेक के पनि छैन सरकारलाई, त्यसबाट जोगिनुको लागि गरेको हो कि भन्ने एकतिर सोचे। तर मलाई त्योभन्दा पनि के लाग्छ भनेपछि अहिले जुन पुलिसमाथि जुन यो साइबरको जुन माध्यमबाट जुन अपराधहरू बढिरहेछ नि, त्यसको दबाब ठुलो छ जस्तो लाग्छ मलाई। मलाई चाहिँ त्यसको दबाब ठुलो लाग्छ। जुन मैले अघि तपाईँसँग कुरा गरेँ नि, सरकार पनि तपाईँको एकदम बढी डिपेन्डेन्ट छ कि पुलिसले सूचना कहाँबाट निकाल्छ, त्यसबाट निकाल्छ होइन। मन्त्रालयहरूले तपाईँको सूचनाहरू कहाँबाट निकालिरहेको छ, साइबर माध्यमहरू प्रयोग गरिरहेछ। सुरक्षाको कुराहरू मैले गरेँ होइन, सबै कुरामा के छ भने सरकारको डिपेन्डेन्सी पनि त्यति बढ्दै गइरहेछ नि त।
सरकारकै अब तपाईँको सूचना प्रवाहलाई अवरोध गर्ने भयो, प्रहरीकै सूचना प्रवाहलाई अवरोध गर्ने भयो, अनि आफूमाथि नै बन्चरो हान्ने काम चाहिँ किन गरे नि?
होइन, यो त मैले भने जुन पहिलो कुरा मैले गरेँ नि तपाईँले, जुन मैले पहिला भने रेगुलेट गरेर जुन यसको मिसयुज भइरहेछ नि त्यसलाई नियन्त्रण गर्नुको लागि चाहिँ यो जरुरी पनि थियो। त्यो चाहिँ यो सुरक्षा निकायहरूको जुन डिमान्ड छ नि त्यसलाई बेस गरेर गरेको जस्तो लाग्छ मलाई त यो।
यिनीहरू आउलान्, यी सामाजिक सञ्जालहरू नेपालको कानुन स्वीकार्दै दर्ता हुन आउलान्?
आउँछन् होला, किनकि हाम्रो नेपालको पपुलेसन के छ, सानो पपुलेसन भए तापनि अहिले हेर्नुहोस् त 3 लाख त हाम्रो डे टु डे तपाईँको साइबर यो सोसियल मिडिया युज गर्ने जनसङ्ख्या त गल्फमै छ, जसले कि जसको डिपेन्डेन्सी के छ भनेपछि तपाईँको मेसेन्जरहरू छ नि त, घरमा कुरा गरिरहेछन्, अनुहार हेरेर कुरा गरिरहेछन् होइन, एउटा त्यो छ। र अर्कोतिर नेपालीहरूको तपाईँको सोसियल मिडियामा डोमिनेन्स एकदम बढी छ क्या। त्यो तपाईँले कहाँ देख्न सक्नुहुन्छ भनेपछि इन्डियामा जब यो दार्जिलिङ साइडका या के भन्छ यो देहरादुनका उनीहरूले जब पार्टिसिपेट गर्छ नि इन्डियन आइडलमा या कुनै कार्यक्रममा या डान्सको उसमा चाहिँ पार्टिसिपेट गर्छन्, उनीहरूले सबभन्दा बढी गुहार्ने भनेको नेपाली पपुलेसनलाई हो कि। किन अनि कतिवटा तपाईँले इन्डियाको उसमा हेर्नुभएको होला, नेपालीहरूले यस्तो बाढी ल्याइदिन्छन् कि नजित्ने मान्छेले पनि जिताएका इक्जाम्पलहरू थुप्रै छन्, त्यो सबले बुझेका छन्। सोसियल मिडियामा त हेरिन्छ नि त, न त टिकटक जस्तो भन्नुहोस् त, टिकटक जस्तो एउटा माध्यम चिनको हो नि टिकटक त,
आफ्नै पपुलेसन उसको 1.5 अर्ब लगभग छ।
आफ्नै पपुलेसन छ, नआए हुन्थ्यो। तर नेपालीहरू के छ भनेपछि सोसियल मिडियामा नेपालीहरूको जुन प्रेजेन्स छ नि त्यो चाहिँ फेरि सामान्य छैन है। त्यसले गर्दा हामीहरूको 2 करोड 4 करोड 2-2.5 करोड जुन पपुलेसन छ नि, यो महत्त्वपूर्ण पपुलेसन हो जस्तो लाग्छ मलाई चाहिँ।
सर, यी सामाजिक सञ्जाल सेवा प्रदायकहरूले हेपे टेरेनन् र सरकारले यस तहको निर्णय गर्नुपर्ने अवस्थामा आइपुग्यो र यसलाई एक हदसम्म हामीले सहनै पर्ने अवस्था छ, त्यसको प्रतिष्ठासँग पनि जोडिएको। भोलि हामी पनि कहीँ कतै सामाजिक सञ्जालबाट भएको अपराधको शिकार हुँदाखेरि हामीले दिएको उजुरी नै अनुसन्धान प्रभावित हुन्छ भनेदेखि तत्कालका लागि केही दिन सही दिउँ, भोलि सहजता आउँछ भने यो ठिक। तर किन मन्त्री परिषदको एउटा निर्णयको आधारमा बिना कानुन बनाइकन जुन स्थायी ऐन बनाएर गर्नुपर्ने भनिन्छ नि, यो त लहरमा आज यो सरकारले यस्तो खालको निर्णय गर्यो, भोलि अर्कै गर्ला, पर्सि खारेज गर्ला, निकोसी फेरि अर्कै गर्ला, यो त स्थायी खालको भएन नि। यो त स्वार्थ केन्द्रले या शक्ति समूहले या सरकारले कहीँ कतै यसलाई दुरुपयोग पनि गर्छ कि भन्ने पनि त त्रास छ नि।
होइन, तपाईँले भनेको कुरा सही हो कि जस्तै अब नियमावली बनाएर तपाईँले रेगुलेट गर्न खोज्नुहुन्छ, निर्देशिका बनाएर तपाईँले रेगुलेट गर्न खोज्नुहुन्छ भनेपछि फेरि यस्ता जुन यो कम्पनीहरू छ यिनीहरू चाहिँ विश्वास गर्दैन। फेरि यो सरकार परिवर्तन मात्रै होइन कि सरकारलाई अहिले नै चित्त बुझेन भनेपछि तपाईँको भोलि नै चेन्ज गरिदिन्छ। किनकि निर्देशिका भनेको त मन्त्रालयले बनाउने हो नि त। नियमावली तपाईँको क्याबिनेट भने तापनि यो निर्देशिका नियमावली जम्मै मन्त्रालयको अधिकारको कुराहरू हो कि एकजना व्यक्तिलाई चित्त बुझेन भनेपछि उसले चेन्ज गरिदिन सक्छ। तर ऐनमा राख्नुपर्ने बाध्य कारण के हो भनेपछि ऐन भनेको तपाईँ संसदमा जानु पर्यो, ऐन पास गर्नु भनेको सामान्य प्रक्रिया छैन नि त। त्यसले गर्दा के हो भनेपछि जब तपाईँले अस्थायी प्रकृतिको रेगुलेसन ल्याएर तपाईँ रेगुलेट गर्न खोज्नुहुन्छ भनेपछि त्यो चाहिँ फेरि डरलाग्दो हुन्छ, फेरि त्यो चाहिँ डरलाग्दो हुन्छ।
यो डरलाग्दै भविष्यको सङ्केत हो, यो
होइन, यो डरलाग्दो पनि हुन्छ र विश्वसनीय पनि हुँदैन। किनकि नेपालमा त सबलाई थाहा छ नि त, नेपालका निर्देशिका भनेको के हुन्, आजको निर्देशिका भोलि चेन्ज हुन्छ, आजको नियमावली भोलि चेन्ज हुन्छ। यो व्यक्तिको स्वार्थमा चेन्ज हुन्छ नि त, सरकारको स्वार्थमा चेन्ज हुन्छ, व्यक्तिको स्वार्थमा चेन्ज हुन्छ र व्यक्ति र सरकारको स्वार्थमा लहरमा तपाईँको परिवर्तन हुने चिजको त स्थायित्व रहँदैन नि त। त्यसले गर्दाखेरि के हो भनेपछि सरकारले यो जुन ऐन छ नि छिटोभन्दा अहिले यदि उहाँले यो ऐन यो नियमावली या उसबाट रेगुलेट गर्ने गरी अहिले आयो भने पनि ऐनले नै तुरन्तै रिप्लेस चाहिँ तुरन्तै गर्नुपर्छ, यसलाई गर्नैपर्छ, रिप्लेस तुरन्तै गर्नुपर्छ।
रिप्लेस गर्नु पर्यो। सर, अहिले हामीले अपराध अनुसन्धानमा प्रहरीलाई असहज भएको त हामीले स्मरण गऱ्यौँ, सहजता पायो भने न्याय पाउने फेरि हामीले नै हो, यो त सकारात्मक बाटो। अर्को भनेको प्रहरी स्वयंले सामाजिक सञ्जाल सेवा प्रदायकहरूसँग, यहाँ त हामीले सर्वोच्च अदालतकै एकजना कर्मचारीले फर्जी पत्र लेखेर छाप सही छाप गरेर एकजना रेशम चौधरीलाई फेरि जेल पठाएका पनि हामीले दृश्य देख्यौँ नि। मैले साइबर ब्युरो त्यहाँ छ, त्यहाँभित्र सबै कर्मचारीहरू उत्तिकै इमान्दार छन् ग्यारेन्टी गर्न सकिन्न। यो निर्देशिका, यो सरकारले गरेको यो निर्णय जुन छ यसका आधारमा हुने अनुसन्धानमा चाहिँ कहीँ कतै व्यक्तिको सूचना, कहीँ कतै स्वार्थ समूह या गिरोहको प्रभावमा एकाध प्रहरी नपर्लान्, त्यो आशंका गर्न सकिन्छ सकिन्न?
होइन, यो तपाईँ कसरी जिम्मेवार त लिन सक्नुहुन्न नि त। अब जस्तै यसलाई मिसयुज गरिदिने या मिसयुज नगरिदिने भनेको तपाईँको यहाँ त के छ भनेपछि भएका प्रमाण पनि लुकाइदिएका कुराहरू पनि आएका छन् नि त। त्यसले गर्दा यो त ग्यारेन्टी हुँदैन नि त। तर एउटा के हुन्छ भनेपछि ऐन नियम रेगुलेट गर्ने कसैलाई जिम्मा दिनुभएको छ भनेपछि उसलाई त विश्वास गर्नु पऱ्यो नि त, जवाबदेहिता पनि हुन्छ।
जवाफदेहिता पनि उसले
र के हुन्छ भनेपछि जस्तै प्रहरीकै तपाईँ कुरा गर्नुहुन्छ भनेपछि नेतृत्व, किनकि एकअर्कालाई तपाईँको निगरानी गर्ने, एकअर्कालाई नियन्त्रण गर्ने जुन तह तहका जुन यो एजेन्सी, यो के भन्छ शाखा महाशाखा या तपाईँको जुन तह तहका जुन बनाएको त्यो के हो भनेपछि एकअर्काले नियमन गर्ने, नियन्त्रण गर्ने र रेगुलेट गर्ने जुन कुराहरू त्यही हो कि। तर हामीलाई समस्या के जस्तो भइदियो भनेपछि त्यो रेगुलेट जुन किसिमले हुनु पऱ्यो त्यो किसिमले रेगुलेट नहुँदाखेरि अलिकति शङ्का उपशङ्का कुराहरू बढी छन् कि।
यो ऐनको अभावको कारणले हो यो।
जस्तै होइन, यो व्यक्ति, किनकि व्यक्ति हामीहरू हाबी बढी भयो कि व्यक्ति हाबी हुँदाखेरि हो। यहाँ त तपाईँले हेर्नु भएको छैन, कुनै कुनै ठाउँमा तपाईँको सचिवभन्दा बलियो सुब्बा भनिन्छ कहिले, व्यक्ति हाबी भएको हो नि त त्यसले। किनकि अब अमेरिका पनि तपाईँ हेर्नुहुन्न, जस्तै अब अमेरिकाको धेरै जस्तो तपाईँले हेऱ्यो भने इभन पेन्टागनमा पनि धेरै जस्तो काम चाहिँ ठेक्कापट्टाबाट गरिन्छ कि, त्यहाँ थायी कर्मचारी पनि छैन, त्यहाँ कन्ट्र्याक्टर्सहरू छन् त्यो धेरै जस्तो। तर तिनीहरूले सिस्टम के डेभलप गरेका छन् भनेपछि एक अर्कासँग तपाईँको नियन्त्रणमा राखेका छन् कि त्यहाँ केही सानो केही हुँदाखेरि के हुन्छ भनेपछि यहाँबाट बाहिर गइरहेछ, यसले मिसयुज गरिरहेछ भन्ने उनीहरूले त्यो किसिमको सिस्टम डेभलप गरेछन्। अब यहाँ पनि गर्नुपर्ने हो। यहाँ समस्या कस्तो भइदियो भनेपछि एक अर्काले नियमन नियन्त्रण गर्ने निकायहरू छन्, तर कता कता तपाईँको त्यो तार टुटेको छ कि त्यो तार जुन टुटेको छ नि त्यसलाई पनि हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई त यो।
सर, अहिले सरकारमा नेपाली काङ्ग्रेस पनि छ, तपाईँ सरकारमा पनि हुनुहुन्न, प्रतिपक्षमा पनि हुनुहुन्न, स्वतन्त्र एकजना नागरिक, तपाईँ निर्भीकतापूर्वक भन्नुहुन्छ गुण र दोषका आधारमा यी हुन्। एकातर्फ हामीलाई सहज अपराध अनुसन्धानमा भएको छ भने अर्कातर्फ केही समयका लागि सामाजिक सञ्जाल प्रयोगबाट वञ्चित हुँदाखेरिको समस्याका कुरा गर्नुभयो। तर सत्ताधारीहरूले नै यो नागरिक अभिमतमाथिको अङ्कुश हो भनेर काङ्ग्रेसले बोलेको छ। फेरि म घटना स्मरण गराउँ, यही माओवादी सरकारका पालामा टिकटकलाई बन्द गराएर अन्ततोगत कानुनको दायरामा ल्याएर अहिले सञ्चालन गराएको थियो नि। त्यही माओवादी पनि अहिले चाहिँ सरकारले गरेको यो निर्णयको विरुद्धमा छ। रासपा त खनिएकै छ। मानिलिउँ उनीहरू विरुद्ध चाहिँ सामाजिक सञ्जालबाट कहीँ कतै अपराध भयो, प्रहरीमा उनीहरूले उजुरी दिँदाखेरि अनुसन्धान नगरे पनि हुन्छ, प्रमाण पुग्दैन भने हामी बरु त्यो सहन्छौँ भन्ने त्यो तहमा अभिव्यक्ति दिइरहेका छन्। यो हो चाहिँ के?
होइन, यो रेगुलेट चाहिँ गर्न दिनुपर्छ, किनकि टिकटक पनि हाम्रो होइन।
यी अभिव्यक्ति कहाँबाट उब्जिरहेका छन्?
यो सिम्पली के हो भनेपछि सरकारलाई तपाईँको हमला गर्नको लागि त जति पनि छन् नि, यदि तपाईँ मलाई अर्को पक्षबाट भन्नुहुन्छ भनेपछि तपाईँले गाली गर्नको लागि 10वटा कुराहरू छन् कि किन छैन भन्नुहोस् त।
गाली गर्नलाई के छ त भन्नु?
गाली गर्नलाई यदि भन्यो भने, यदि पोलिटिकली गाली गर्ने भनेपछि अहिले तपाईँ, मैले पहिलादेखि भन्दै आएको के भनेपछि यहाँ तपाईँ विपक्ष छँदैछन् नेपालमा। यदि विपक्ष छ भनेपछि पनि सञ्चार माध्यमै विपक्ष हो कि, र सञ्चार माध्यममा पनि कसो भइदियो भनेपछि सञ्चार माध्यमलाई पनि जुन हामीहरू पहिला मेन स्ट्रिम मिडिया भन्थ्यौँ नि, मेन स्ट्रिम मिडियालाई पनि अहिले कसले डोमिनेट गरिसकेछ भने सोसियल मिडियाले डोमिनेट गरिसकेछ भन्नुहोस् त। अहिले तपाईँको मेन स्ट्रिम मिडियाबाट तपाईँ भाग्नु पर्दैन, अहिले युट्युबबाट तपाईँ भाग्नुपर्ने अवस्था छ कि। अब काठमाडौँमा तपाईँले कुरा गर्नुहुन्छ भनेपछि अहिले सबभन्दा एजुकेट अवेर गरिदिने काम कसले गरिरहेछ भनेपछि युट्युबले गरिरहेछ नि त। कमसेकम 8-10 हजार त युट्युब दर्ता छन्, यो त बन्द हुने भए। किनकि अहिले हामीले संसद हेर्ने भनेको त यस संसदीय समितिभित्र भएको कुराहरू के छलफल भइरहेछ भन्ने हेर्ने त भने त समाचार हेर्नु पर्दैन। पहिला त साँझको समाचार पर्खिनु पर्थ्यो या हाम्रो ऋषिजीको कार्यक्रम पर्खिनु पर्थ्यो। अहिले त जम्मै लाइभ दिइरहेको छन् सबले गएर त्यहाँभित्रबाटै। त्यो चाहिँ हाम्रो कटल हुने भयो एउटा, त्यो भयो होइन। र अर्को के हो भनेपछि जुन तपाईँको सरकारसँग तपाईँको एक्सेस छ नि, त्यो एक्सेस टुट्ने भयो कि। अहिले सबै कन्सर्न चाहिँ एक्सेस टुट्ने भयो। किन टुट्ने भयो भनेपछि पानी, जस्तो मेरो अहिले पानी आएन भनेपछि खानेपानी मन्त्रीको उसमा गएर त म गाली गर्न सक्छु कि,
या गुनासो राख्न सकियो।
गुनासो राखिन्छ या गाली गरिन्छ। गुनासो भनेकै गाली हो नि त, गुनासो भनेकै गाली हो, त्यो मैले राख्न सक्छु। या प्रधानमन्त्रीकै तपाईँ ट्विटर छ, प्रधानमन्त्रीकै उसमा गएर म राख्न सक्छु होइन। त्यसबाट कस्तो भइदियो भनेपछि तपाईँको अहिले जनता जुन छ नि कन्सर्न यो जस्तो मलाई लाग्छ कि जुन यो सरकार या तपाईँको जुन जसले यो सत्ता सञ्चालकहरू छ नि उसँगको तपाईँको जुन पुरा एक्सेस जुन टुटिरहेछ नि, टुट्छ भन्ने डर चाहिँ भयो कि। किनकि अहिले तपाईँ फेसबुकमा गएर हेर्नुहोस् त, फेसबुक चलिरहेछ, तर म फेसबुकमा जाने कारण के भनेपछि फेसबुकमा तपाईँको त्यो समाचारहरू हेर्न पाइन्छ क्या, समाचार हेर्न पाइन्छ नि त फेसबुकमा। मैले गएर समाचार हेर्नु, समाचार चाहिँ तपाईँ बन्द भयो, मेरो त लिङ्क टुट्यो नि त, समाचार हेर्ने लिङ्क टुट्यो, त्यो समाचारको माध्यम बन्द भयो, के भयो, सहज थियो नि त, त्यो टुट्यो।
सूचनाको माध्यमै बन्द भयो। त सहज थियो नि सूचनाको माध्यम,
भोलिदेखि ट्विटरमा गएर मैले दुईवटा हो, एउटा फेसबुकमा न्युज हेर्थेँ, अर्को चाहिँ ट्विटरमा गएर न्युज हेर्ने हो, ट्विटर पनि बन्द गरिदिएँ, त्यो पनि टुट्यो फेरि होइन। त्यसले गर्दाखेरि के हो भनेपछि जनता कराइरहेछन्, त्यो कारण के भनेपछि त्यो माध्यम टुट्ने भयो होइन। र विपक्षी किन कराएर छन् भनेपछि विपक्षीको बोली त तपाईँको युट्युबले बोलिदिइरहेछ, विपक्षीको बोली तपाईँको सोसियल मिडियाले बोलिदिइरहेछ होइन।
तर ती विपक्षीहरूलाई ती माध्यमबाट भएको अपराधबाट चाहिँ उनीहरू सुरक्षित छन् भन्ने पनि त ग्यारेन्टी होइन नि त।
ग्यारेन्टी होइन नि त। भोलिदेखि के भन्छ इक्जाम्पलको लागि भोलिदेखि तपाईँको उहाँकै के उहाँले या त के छ भनेपछि तपाईँ सबैको हातमा मोबाइल छ, सबैको हातमा ल्यापटप छ, कुन बटन के तपाईँ थिच्नुहुन्छ तपाईँलाई थाहै हुन्न कि के के आइरहेको हुन्छ तपाईँ यहाँ।
कमाउनुहोस् आउँछ, कुनै के गर्नुहोस् आउँछ, कुनैको ठगी आउँछ। तपाईँले एउटा बटन थिच्यो भने तपाईँको त तानिदिन्छ नि पैसा त। त्यसबाट त तपाईँको जति पनि विपक्षी अहिले कराउने छ नि त्यो पनि नजोगिने सम्भावना रहन्छ नि त। अब यहाँ कराउने कतिजना छन्, तपाईँले के गर्ने,
रासपा, राप्रपा, माओवादी, काङ्ग्रेस यद्यपि सत्ताधारीसम्म कराइरहेको छ।
त्यहाँभित्र पनि तपाईँले गएर खोज्यो भने तिनका कार्यकर्ता तिनका नेता पनि नठगेका तपाईँले फेला पार्नुहुन्न फेरि। किनकि मैले हाम्रो नवीन
यति निम्छरो राजनीति गर्न मिल्छ सर?
होइन,
यो त नैतिकताको त पतनको पराकाष्ठा होला नि त।
यो चाहिँ राम्रो होइन। दुई
बरु कानुन बनाएर लिएर जाऊ भन्न सक्नु पर्थ्यो।
जोड त्यहाँ दिनुपर्छ। पुलिसमा भएका तपाईँको समस्या बुझ्नुहोस्। किनकि मैले नवीन अर्याल हाम्रो डिआई साहब हुनुहुन्छ नि, साइबरको प्रमुख हुनुहुन्छ नि, उहाँसँग मैले कुरा गर्दाखेरि उनीहरूले धानी नसक्ने उजुरीहरू छन् क्या त्यहाँ। पुलिस धान्न सक्दैन उजुरीहरू अब, किनकि अब यो त बढ्दै जाने हो, यो त बढ्दै जाने हो कि कुनै न कुनै रूपमा तपाईँ नियन्त्रण लाउनु जरुरी थियो। 2 दिन 4 दिन हामीले दुःख पाउला। अब यहाँ त कस्तो भइसकेछ भनेपछि बिहान उठेदेखि नै तपाईँको मोबाइल घोट्ने, नसुतेसम्म मोबाइल घोट्ने जुन छ नि त्यसलाई चाहिँ गाह्रो हुन्छ होइन। मलाई के लाग्छ भनेपछि यो 2-4 दिन बन्द हुँदाखेरि यसबाट पनि फाइदा छन् कि पारिवारिक वातावरण अहिले त के छ, छोरा एउटा कोठामा, छोरी एउटा कोठामा, श्रीमती एउटा कोठामा, श्रीमान एउटा कोठामा। यहाँ भनिन्छ नि तपाईँले यदि सबैले जम्मा गर्नु छ भने केही गर्नु पर्दैन कि घरमा इन्टरनेट अफ गरिदिनुहोस्, सबै एकै ठाउँमा आइपुग्छन् कि त्यहाँ। त्यसले गर्दा के छ भने पारिवारिक कुराकानी गर्नको लागि पनि तपाईँको इन्टरनेट अफ गर्नुपर्छ घरमा।
अनि पारिवारिक कुराकानी हुन्छ।
त्यसले गर्दाखेरि के हो भनेपछि सरकारले यसलाई कसरी रेगुलेट गर्दा बेटर हुन्छ, यसलाई कसरी तपाईँको नियमन गर्नको लागि बेटर हुन्छ, बरु सरकारले त्यो सजेसन दिएको हुन्छ, दिन बेटर हो। र छिटोभन्दा छिटो ती निकायहरू छन् नि, ती निकाय चाहिँ रेगुलेट त्यो गभर्मेन्टको रेगुलेसनमा आउनुको लागि चाहिँ त्यसलाई कसरी दबाब दिने र आफ्नो आफ्नो तपाईँको माध्यमहरू प्रयोग गर्न त मिल्छ नि त, त्यो माध्यम कसरी प्रयोग गर्ने त्यतातिर जाँदा बेटर हुन्छ भन्छु म त।
सरकारले यही बेला चाहिँ किन रोज्यो यो बटम लाइन?
होइन हो, तपाईँ त्यहाँ चाहिँ शङ्का गर्न सक्नुहुन्छ कि, किनकि अहिले सरकारमाथि एकदमै बढी खनेको, अब यो पोलिटिकल कुरा हो, फेरि म फेरि पुलिसको हिसाबले भनिरहेको छैन, म फेरि तपाईँले सोध्नुभयो जुन अहिले गुनासो आएर छ त्यसलाई बेस गरेर म भन्दैछु है, फेरि मेरो होइन फेरि। अब अर्कोतिर हेर्ने भने तपाईँको अहिले सरकारमाथि अट्याक एकदम बढी भइरहेछ होइन। चिन गए उता एट्याक गरिदिने, सरकारले के निर्णय गर्यो उता एट्याक गरिदिने। अहिले इन्डिया जाँदैछन्, केपी हाम्रो पिएम इन्डिया जाँदैछन्, त्यो त हाम्रो लागि गौरवको कुरा हो नि त, तपाईँलाई मन परुन् नपरुन्, तर सबै भाँजो केमा आइरहेछन् भनेपछि यिनको भ्रमण कसरी टुटोस्, सबैको भाँजो त्यही छ नि त अहिले। यो कसरी नजान पाउन्, कसरी नजाउन् भन्ने अहिले तपाईँले हेऱ्यो भने सबैको ध्यानै त्यही छ कि। त्यसले गर्दाखेरि के हो भनेपछि यी कुराहरू पनि हुन् कि होइन। त्यसले गर्दाखेरि यी चाहिँ पोलिटिकल कुराहरू भए होइन।
यो कानुन अनुसार सामाजिक सञ्जाल दर्ता हुन नचाहनुको कारण कहीँ कतै हिजो प्रत्यक्ष विदेशी प्रभावमा चाहिँ नेपालमा अस्थिरता, अशान्ति या आफू अनुकूलको सरकार माहौल निर्माणमा शक्ति राष्ट्रहरू या शक्ति स्वार्थ समूहहरू परिचालित थिए, त्यसरी सक्रिय थिए भनिन्थ्यो। अहिले त्यो सँगसँगै सामाजिक सञ्जालबाट पनि आफ्नो आफ्नो स्वार्थ पुरा गर्ने त्यो शक्ति राष्ट्रहरूको त्यो महत्त्वाकांक्षाको कारणले गर्दाखेरि पनि यो दर्ता प्रक्रियामा चाहिँ उनीहरूको ढिलाइ हो कि भन्ने आशंकालाई तपाईँ कसरी हेर्नुहुन्छ?
होइन, शङ्का गर्न सकिन्छ। एउटा के हो भनेपछि तपाईँले कुनै देशमा कसैमाथि पनि प्रभाव गर्ने भनेको त एउटा चाहिँ धनले प्रभाव गर्ने हो कसैमाथि पनि होइन, एउटा धनले प्रभाव गरिन्छ। अर्को प्रभाव गर्ने भनेको विचारले हो। अहिलेको विचार भनेकै तपाईँको सोसियल मिडिया भएको छ कि, अहिलेको विचार भनेकै सोसियल मिडिया भएको छ। त्यसले गर्दाखेरि के हो, तपाईँले शङ्का गर्न सक्नुहुन्छ त्यहाँ विचार हो नि त, विचार त्यो सही विचार पनि हुनसक्छ, गलत विचार पनि हुनसक्छ। अहिले त तपाईँलाई कसैले के सोध्यो भनेपछि पहिलो काम तपाईँ के गर्नुहुन्छ भने सोसियल मिडियामा के लेखेको छ त्यहाँ गएर हेर्ने, त्यो पछि विचार डेभलप गर्ने तपाईँ हाम्रो बानी भएको छ नि त। अब उनीहरूले त्यहाँ विचार ठेलिरहेको छ नि त। अहिले विचार भने तपाईँ चाहिँ पश्चिमा विचारहरू हो होइन। त्यसले गर्दा जुन तपाईँले भन्नुभयो त्यहाँ पनि शङ्का गर्न सक्ने ठाउँ चाहिँ छैन कि,
शङ्का गर्न सकिन्छ।
शङ्का गर्न सकिन्छ नि त। यो सोसियल मिडिया कहाँ छन् भन्नुहोस् त, जम्मै सोसियल यो युट्युब कहाँ छ? अमेरिकामा छ। यो फेसबुक कहाँ छ? अमेरिकामा छ होइन। जति पनि विचारहरू आइरहेछन्, किनकि अहिले तपाईँ हामीले हेर्ने भनेको त अमेरिका विद्वानहरू हेर्छौँ, उनकै कुरा सुन्छौँ। तपाईँ हामीले हेर्ने भनेको युरोपियन विद्वानहरूको कुरा सुन्छौँ। तपाईँ हामीले हेर्ने भनेको त्योभन्दा तल आएर हेर्ने भनेको इन्डियन विद्वानहरूको कुरा सुन्छौँ। त्योभन्दा मुनि आएर हामीले नेपाली विद्वानहरूको कुरा सुन्छौँ। नेपाली विद्वानहरूको कुरा सुन्ने भनेको त हामीले त तेस्रो ग्रेड चौथो ग्रेडमा राख्यौँ नि त। मैले चौथोमा राखेँ नि मैले आएर भनेपछि त तपाईँ बढी इन्फ्लुएन्स कहाँबाट भइराख्नु भएको छ भनेपछि पश्चिमका विद्वानहरूबाट तपाईँ इन्फ्लुएन्स बढी भइराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि तपाईँले भनेको कुरा चाहिँ
नेपाली विद्वान भए पनि पश्चिमाबाट दीक्षितहरूबाट होला।
हो, म तपाईँलाई जहिले पनि भन्थेँ कि जस्तै अहिले हाम्रो जियो पोलिटिक्सका या विभिन्न कुराहरूमा मैले हेरेँ भने धेरै जस्तो कस्तो देखिन्छ भनेपछि त्यसमा सबै आउँछन् के।
त्यो पनि त आशंका गर्न सकियो।
CNN हेऱ्यो राति, तपाईँको दुई चारवटा युट्युब हेऱ्यो, एउटा इन्डियनको हेऱ्यो, एउटा अमेरिकनको हेऱ्यो, जेफ्री उसको के भन्छ दुई तिनजना अमेरिकनको हेऱ्यो, एउटा इरानियनको हेऱ्यो, उसको हेऱ्यो, तपाईँ एउटा क्लियर भइहाल्नुहुन्छ। अब त्यो तपाईँको विचार हो कि होइन त्यो छुट्टै कुरा हो कि। त्यसले गर्दा म भन्छु नि, सबै म साथीहरूलाई पनि भन्छु कि धेरै बाहिरको जस्तै अब तपाईँ रजनीशको मात्रै सुन्यो भने कि रजनीशको कतिको हुन्छ नि, 24 घन्टा रजनीशको सुन्ने, 24 घन्टा साधुगुरुको सुन्ने, ती व्यक्तिहरूसँग तपाईँ कुरा गर्नुहोस्, उनको आफ्नो विचारै हुँदैन। उनी तपाईँलाई के को थर दिन्छन् भनेपछि त्यही व्यक्तिको मात्रै थर दिन्छन् कि। जस्तै म पनि हेर्छु बाहिरको विद्वानहरूको हेरिन्छ, मसमाइमरको म बढी हेर्छु, एकजना इरानियन हुन्छ, एकजना डेनिस हुनुहुन्छ, युरोपियन छन्, त्यो म हेर्छु। तर म धेरै किन हेर्दैन भनेपछि उसको एउटा टाइमपछि तपाईँ उसको विचारले थिच्न थाल्छ कि तपाईँलाई। त्यसले गर्दा तपाईँ यदि सन्तुलनमा रहेर हेर्नुपर्ने हुन्छ।
सन्तुलनमा रहेर पढ्नु पर्यो, हेर्नु पर्यो।
हो। र तपाईँले जुन भन्नुभयो नि, ती विचारले तपाईँलाई थिच्छन् कि तपाईँको बढी डिपेन्डेन्सी भयो भने के हुन्छ भनेपछि नेपाली विचारभन्दा पनि तपाईँ उताको विचार। अब नेपालको पृथ्वीनारायण शाह हेर्नको लागि नेपालीको कुरा, नेपाली विद्वानको कुरा सुन्ने हो नि, नेपाली इतिहासकारको सुन्ने हो नि। हाम्रो बानी के छ भने चाहिँ अमेरिकन उसले के भनिरहेको छ, किनकि मलाई एकजना हाम्रो पछि सचिव रिटायर हुनुभयो, नाम चाहिँ म लिन चाहन्न कि, उहाँहरू चाहिँ न्युजिल्यान्डमा ट्रेनिङमा जानुभएको थियो, नेपाली ग्रुप नेपालीहरू गएको थियो कि ट्रेनिङमा न्युजिल्यान्डमा। एकजना अमेरिकन आयो, उहाँ रिसाउनु भएको रहेछ पछि, नेपालको बारेमा चाहिँ तिमीहरूको क्लास नेपालको बारेमा पढाउनुको लागि एकजना विदेशी आउनुभयो कि। अब उसले त विचारै बाहिरको विचारधाराबाट तपाईँ त्यो एङ्गलबाट पढाउँछ नि त। एक हिसाबले के हो भनेपछि तपाईँले अरूको दृष्टिकोण पनि त लिनुपर्छ नि त, किनकि सबैको आफ्नो आफ्नो दृष्टिकोण हुन्छ नि कि। कति कुरा हामीहरू पनि सोसियल मिडियामा हेर्छौँ, तपाईँको एक तहको विचार तपाईँले डेभलप गरिसकेपछि कतिको कतिको विचार तपाईँलाई मन पर्दैन कि। विचार मन नपरे तापनि तपाईँ कहिले कहिले अर्को दृष्टिकोणबाट पनि हेर्नुपर्ने हुन्छ। र जुन तपाईँले भन्नुभयो, जम्मै सोसियल मिडिया जति पनि अहिले विचारहरू आइरहेछन् बाहिरबाट आइरहेछ नि त। र त्यो विचारले के गर्छ भनेपछि तपाईँको हो अस्थिरता गर्छ।
अस्थिरता, राष्ट्रिय सुरक्षामा पनि खतरा।
र डिमान्ड पनि अहिले हाम्रो के छ भनेपछि डिमान्ड पनि हामीहरू हेरौँ न, डिमान्ड पनि हाम्रो के भइदिन्छ भनेपछि बाहिरको के भन्छ डिमान्ड पनि बाहिरबाटको एङ्गलबाट हामीहरू हेर्छौँ कि जुन यहाँ सम्भव छ कि छैन। किनकि हिजो मात्रै पनि एउटा ठुलो डिबेट भइरहेछ, यो पुलिसले जुन एउटा निर्देशिका निकालेको छ नि, त्यो एउटा गर्न हुने गर्न नहुने हो।
राति के गर्न हुने, बिहान के गर्न नहुने,
मलाई हिजो सोध्नु भएको थियो एक दुईवटा मिडियाबाट, होइन त्यो निकाल्नु नहुने।
त्यो पुलिसले के हो त्यो निकालेको चाहिँ?
मैले
टोयलेटको फ्लस पनि गर्नलाई यस्तो
हो यो हिजो मलाई सोध्नु भएको थियो एक दुईवटा, मैले के भनेको भनेपछि जसले यो तयार गर्नुभयो उहाँ चाहिँ जेनेवा बसेर तालिम गरेर आएको हुनुपर्छ, तपाईँ सोध्नुहोस् है पक्का भनेर भनेको थिएँ कि मैले।
त्यो के हो त्यो भनेको?
यो चाहिँ पश्चिमा देशहरूमा अलग अलग तरिकाले नियमन गर्ने तरिका, जस्तै स्विजरल्यान्डमा के छ भनेपछि स्विजरल्यान्ड त्यसमा भएको कति कुराहरू तपाईँको, किनकि म जेनेवामा बसेकोले कति कुराहरू त्यहाँ लागू भएको कुराहरू छन्, ती फेरि सबै ठाउँमा लागू हुँदैनन् कि, फ्लस लगाएको कुराहरू छन् सबै ठाउँमा लागू हुँदैनन् त्यो कुराहरू।
टोयलेटको फ्लस पनि यति बजेदेखि नगर्नु,
होइन, त्यहाँ फेरि लागू हुने कुरा फरक फरक छन्, त्यहाँ फरक फरक छन्। हामीले के गरिदियो भनेपछि सबै कुरालाई एकतिर समेटेर नेपालमा ल्याइदियो नि। अब नेपालको परिवेश फरक छ, हामी नेपालीहरू फरक छौँ, हामीहरू कम्युनिकेट गर्छौँ एकअर्का, होइन। उतातिर के हुन्छ, छिमेकले छिमेकीसँग बोल्दैनन्, हामीहरू छतमा गएर कराएर बोल्छौँ, होइन। अर्कोको घरमा तपाईँको कुकरको सिटी नबजेसम्म हामीलाई मजा आउँदैन, के पाक्दैछ है, दाल पाक्दैछ, ढिलो खाए, होइन, सोध्ने के पकाउँदैछ भने सोध्ने समाज हो यो, होइन।
उस्तै पऱ्यो सोध्ने के पकाउँदै हुनुहुन्छ भनेर,
त्यसले गर्दाखेरि के हो भनेपछि हरेक ठाउँ परिवेश फरक हुन्छ क्या।
है। त्यो छतबाटै वल्लो घर पल्लो घर गफ पनि गरिन्छ।
गफ गर्छौँ हामीहरू, गर्छौँ, होइन। अब छिमेकमा साँझ दिउँसो जानुपर्ने छ त्यहाँ, होइन। यो हाम्रो त्यो समाज हो कि। त्यसले गर्दाखेरि के हो भनेपछि अब त्यो पनि के हो भने पश्चिमा गाइड जस्तो छ कि। पश्चिमा कोही जानुभयो अब त्यहाँ चित्त बुझेन, किनकि हाम्रो अहिले संसदमा डिबेट आउँछ नि त, जुन सुनवाईको जुन त्यो प्रक्रिया छ नि हाम्रो संसदमा, त्यो पनि नेपाल परिवेशमा सुहाउँदो भएन कि अमेरिकाबाट लिएर आएको भन्ने कुरा आएको थियो नि, त्यो भएन कि, किनकि यी पश्चिमाहरूले यसरी इन्फ्लुएन्स हुन्छ कि जुन तपाईँले भन्नुभयो एउटा गएर इन्फ्लुएन्स हुन्छ, अर्को के हुन्छ भने सोसियल मिडियामा यी कुराहरू भरेका छन्, हामीहरू एकदमै बढी इन्फ्लुएन्स भइरहेछौँ र हाम्रो डिमान्ड पनि इन्फ्लुएन्स भइरहेछ, हाम्रो विचार पनि इन्फ्लुएन्स भइरहेछ, हरेक कुरामा हामी बढी इन्फ्लुएन्स भइरहेछौँ। जोगिनु जरुरी छ भन्छु म त।
अन्तिममा तपाईँ के भन्नुहुन्छ यो सामाजिक सञ्जाल ठ्याक्कै तपाईँ नागरिक भएर भन्नुपर्दा सरकारले जे गर्यो ठिक गर्यो कि गलत गर्यो?
होइन, यो गरे ठिकै हो भन्छु, यो गरे ठिक हो।
तर भोलिको दिन पनि रेगुलेट गर्ने काम जुन सरकारले निर्देशिकाबाट या चाहिँ नियमावलीबाट जुन रेगुलेट गर्न सोचिरहेको छ त्यो चाहिँ गर्नुहुन्न पटक्कै। त्यो भनेपछि के हुन्छ भनेपछि भोलिको दिन तपाईँको कुन विचारको कुन सोचको शासक आउँछ तपाईँले भन्न सक्नुहुन्न कि।
भनेपछि यो निर्देशिकालाई तत्काल प्रतिस्थापन गर्ने गरी ऐन लागू हुनु पर्यो।
ऐन ल्याएर रेगुलेट गर्नुपर्ने हुन्छ। किनकि तपाईँले हिजो हेर्नु भएन, यो ट्रम्पले एकजना अमेरिकी नागरिक जुन आयरल्यान्डमा बसिरहेछ उसको कुरा चित्त नबुझेर त्यसको नागरिकता खारिज गर्छु भन्ने कुरा गरिरहेछ क्या। सरकार मुखमा कानुन हुन्छ नि त, यो पश्चिमाहरूको त फेरि मुखमा चित्त बुझेन, ट्रम्पलाई चित्त बुझेन भनेपछि आयरल्यान्डमा बसिरहेछ यो अमेरिकन, उसको विचार उसको विरोधी हो, उसको विचार चित्त बुझेन, त्यसको नागरिकता खारिज गरिदिन्छु भन्ने कुरा त्योसम्म अटोक्रेसीमा जान्छ कि यदि तपाईँको भोलिको दिन निर्णय कोही शासक आइदियो भने यो निर्देशिका नियमले भने के पनि होइन कि।
मुखैमा कानुन।
त्यसले गर्दा यो ऐनबाट यस्ता कुराहरू चाहिँ प्रतिस्थापन गर्नुपर्छ। र ऐनबाट प्रतिस्थापन गर्दाखेरि पनि जुन हाम्रा मौलिक हकका कुराहरू छन्, हाम्रा मौलिक स्वतन्त्रताका कुराहरू छन्, हाम्रा सूचनाका अधिकारका कुराहरू छन्, यो पश्चिमासँग लागू हुँदैन। फेरि हाम्रो यहाँ पश्चिमा समाज एकदम फरक छ, त्यहाँको जागरुकता फरक छ, हाम्रो समाज एकदम फरक छ, त्यो कुरा पनि ध्यान दिनुपर्छ। फेरि
पुलिसले अहिले पछिल्लो समय त्यो जुन एउटा सूचना सार्वजनिक गर्यो त्यो त्यसप्रति इङ्कित गर्दै भन्नुभयो यहाँले।
मैले त्यो मात्रै होइन कि धेरै कुरामा हामीहरू पश्चिमीकरण जुन भइरहेछ नि, हामीले परिवेश बुझिरहेको छैनौँ। सायद संसदभित्र लागू गरेका कुराहरू होलान्, ऐन नियम ल्याएर कुराहरू होलान्, या सरकारले उदाहरण दिएका कुराहरू होलान्, या जनताले जुन एक कदम अगाडि गएर सोध्छ नि जुन कुराहरू, ती कुराहरूलाई पनि हामीले सबलाई एक ठाउँमा राखेर सोच्दाखेरि त्यो कुरा पनि ध्यान दिनुपर्छ सरकारले फेरि।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। कस्तो राम्रो।